नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा कुरा गर्नेछु सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले निष्कासन गरेको आइपिओमा अन्तिम दिनसम्म कतिले आवेदन दिए र यस कम्पनीको आइपिओ पर्ने सम्भावना कति रहेको छ, यस कम्पनीको सेयर पहिलो कारोबार कतिमा हुन्छ, यसको साथसाथै यस कम्पनीको आइपिओ बाँडफाँड अर्थात् आइपिओ रिजल्ट कहिले हुने भएको छ, यस कम्पनीको आइपिओ भरेर रिजल्टको प्रतीक्षामा बसिरहनु भएको छ भने यो भिडियो तपाईँहरूको लागि हो। त्यसैले यो भिडियोले स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि आउँदै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राख्नुहोला, किनभने सेयर मार्केटसँग सम्बन्धित छोटो मिठो भिडियो मैले लिएर आएको छु। सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको आइपिओ निष्कासन माघ 18 गतेदेखि माघ 21 गते बुधबारसम्म खुल्ला गरेको थियो, जसमा अन्तिम दिनसम्म 25,21,210 जना लगानी साथीहरूले 2,87,88,940 किता सेयरको लागि आवेदन परेको थियो। यो भनेको चाहिँ यस कम्पनीले माग गरेको 5,72,431 किताभन्दा 50.29 गुणा बढी आवेदन चाहिँ परेको छ। यस कम्पनीको आइपिओमा पनि मागभन्दा धेरै किता आवेदन परेको हुनाले चाहिँ यस कम्पनीको आइपिओ गोलो प्रथाबाट बाँडफाँड गरिनेछ र गोलो प्रथाबाट प्रत्येक व्यक्तिलाई 10 किताको दरले बाँडफाँड गर्दाखेरि मात्र 57,243 जना भाग्यमानी लगानी साथीहरूले मात्रै यस कम्पनीको आइपिओ पर्नेछ भने बाँकी रहेको 24,63,967 जना लगानी साथीहरूको हात भने खाली रहनेछ। साथीहरू, यस कम्पनीको वित्तीय अवस्थाको कुरो गर्नुपर्दा गत आर्थिक वर्षको अन्त्यसम्म कम्पनीको वित्तीय अवस्था वास्तविक सञ्चितको 2,88,55,000 रुपियाँ नोक्सानी रहेको छ। गत आर्थिक वर्षको अवधिसम्म कम्पनीको प्रति सेयर नेटवर्थ 94 रुपियाँ 77 पैसा रहेको छ भने प्रति सेयर आम्दानी 31 पैसा ऋणात्मक रहेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकसम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीको सञ्चित 2,18,46,000 रुपियाँ नोक्सानी रहेको छ भने प्रति सेयर आम्दानी 5 रुपियाँ 8 पैसा र प्रति सेयर नेटवर्थ 96 रुपियाँ 4 पैसा रहेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म कम्पनीले सञ्चित 4 करोड 46 लाख रुपियाँ नोक्सानी पुग्ने प्रक्षेपण गरेको छ। सो अवधिसम्म कम्पनीको प्रति सेयर नेटवर्थ 93 रुपियाँ 52 पैसा पुग्ने प्रक्षेपण गरेको छ भने प्रति सेयर आम्दानी 2 रुपियाँ 30 पैसा ऋणात्मक रहने प्रक्षेपण गरेको छ। अब यस कम्पनीको सेयरको ओपनिङ रेन्ज कति पुग्ला त त्यसको बारेमा कुरा गर्नुपर्दा यस कम्पनीको आइपिओ बाँडफाँड पश्चात कम्पनीको सेयर दोस्रो बजारमा कारोबार हुनको लागि नेप्सेमा सूचीकृत हुनुपर्छ। पहिलो कारोबारको लागि नेप्सेले ओपनिङ रेन्ज प्रदान गर्छ। नेप्सेले वास्तविक प्रति सेयर नेटवर्कको आधारमा कम्पनीलाई ओपनिङ रेन्ज दिन्छ। कम्पनीको वास्तविक नेटवर्कको 3 गुणासम्म ओपनिङ रेन्ज प्रदान गर्छ। आर्थिक वर्ष 2081-82मा कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थ 94 रुपियाँ 77 पैसा रहेको छ। यस अनुसारले नेप्सेले कम्पनीलाई पहिलो कारोबारको लागि 94 रुपियाँ 77 पैसादेखि 284 रुपियाँ 31 पैसासम्मको लागि ओपनिङ रेन्ज प्रदान गर्ने देखिन्छ। साथीहरू, यस कम्पनीको आइपिओ बाँडफाँड कहिले हुन्छ भनेर त्यसको अफिसियल डेट भने आइसकेको छैन, किनभने यस कम्पनीको आइपिओ माघ 21 गते मात्रै क्लोज भएको हुनाले सामान्यतया बाँडफाँड प्रक्रिया आवेदन बन्द भएपछि बैङ्क र इस्यु म्यानेजरले आवेदन प्रमाणीकरण गर्ने काम गर्छ। यसमा चाहिँ तपाईँको बैङ्क खातामा सियासमा चार्ज सहितको पैसा छ कि छैन, दुई वा दुईभन्दा बढी एउटै व्यक्तिको नाममा रहेको डिम्याट एकाउन्टबाट आइपिओ एप्लाई गरेको छ कि छैन, सम्पूर्ण काटछाँट काम सम्पन्न भएपछि प्री अलटमेन्ट प्रक्रिया हुन्छ। प्री अलटमेन्ट भएको 1-2 दिनभित्रमा बाँडफाँडको नतिजा प्रकाशित गर्छ। यो पुरो प्रक्रिया आवेदन बन्द भएपछि लगभग छिटोमा 1 हप्ता र ढिलोमा 2 हप्ताभित्र हुने सम्भावना देखिन्छ। साथीहरू, यस कम्पनीको बिक्री प्रबन्धक कुमारी क्यापिटलले सबै कामहरू समयमा नै समापन गरेको अवस्थामा वा अब आउने सोमबारभित्रमा प्री अलटमेन्ट काम सम्पन्न भएको अवस्थामा आउने बिहिबारदेखि शुक्रबारको बिचमा आइपिओ बाँडफाँड हुने प्रबल सम्भावना देखिन्छ। तर यसमा हुन्छ नै भन्ने चाहिँ छैन, त्योभन्दा अगाडि पनि हुनसक्छ, पछाडि पनि हुनसक्छ। त्यसैले यसको लगातार अपडेट पाउनको लागि युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँगै जोडिनुहोला। जो जो साथीहरूले यस कम्पनीको आइपिओ भर्नुभएको छ र यो भिडियो हेर्दै हुनुहुन्छ र आइपिओ परोस् भन्ने चाहनुहुन्छ भने कमेन्टमा चाहिँ यस लेख्नुहोला। जो जो साथीहरूले यो भिडियो स्किप गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ यस कम्पनीको आइपिओ परोस्, सफलताको शुभकामना।